हालेलुया। फेरि पनि सबैजनालाई जय मसीह र नमस्कार। आज तपाईहरुको बीचमा यस्तो कुरा लिएर आएको छु जो सम्बन्धित छ प्रेम। आज प्रेम भनेको के हो र कसरी प्रेम गरिन्छ। आज भन्नुपर्दाखेरि एउटा तपाईहरुलाई जसरी मैले विगतको दिनमा उदाहरण दिएर जस्तै कुराहरूको लिएर आइरहेको थिएँ, त्यसरी नै आज पनि लिएर आइरहेको छु। आज एउटा जङ्गलमा एउटा चरा हुन्छ र एउटा बगैँचामा एउटा फुल हुन्छ। त्यो फुल सेतो हुन्छ र यति धेरै सुन्दर हुन्छ कि ऊ बगैँचामा त्यत्रो लाखौँ फुलको बीचमा ऊ फुल यति धेरै असल र सुन्दर देखेको हुन्छ। अनि एक दिन त्यो चरा उड्दै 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 आउँछ। आउँदाखेरि अनि उसले जब त्यो फुललाई देख्छ अनि उसले त्यो फुललाई यति धेरै मन पराउँछ किनभने ऊ त्यति धेरै असल र सुन्दर देखिन्छ। अनि जब ऊ उड्दै जान्छ, उस फुलको छेउमा ऊ पुग्छ अनि उसले उसलाई निहारेर हेर्छ। उसले आफूले धेरै राम्ररीले निहारेर हेरेपछि त्यहाँदेखि उसले गएर छेउमा गएर बोल्छ। बोलेपछि उसले भन्छ कि तिमी यति सुन्दर छौ, यहाँ हजारौँ फुल छ, तर तिमी अरूभन्दा निकै अर्कै देखिन्छौ। उसले उसको रूपको, उसले उसको सुन्दरताको वर्णन गर्न थाल्छ। जब उसले वर्णन गर्छ गर्छ अनि उसले भोलिपल्ट आउँछ, फेरि पनि त्यस्तै वर्णन गर्छ उसको। पर्सिपल्ट आउँछ, फेरि त्यही वर्णन गर्छ। चौथो दिन आउँदाखेरि उसले यसो भन्छ कि म तिमीलाई यति धेरै मन पराउँछु, यति धेरै मन पराउँछु भनेर उसले भन्नु थाल्छ। जब उसले उसको मनको कुरा भन्छ र उसले उसलाई फुललाई भन्छ आफ्नो हृदयको कुरा, तब फुलले केही जवाब दिँदैन त्यतिखेर। अनि भोलिपल्ट आउँछ र उसले फेरि त्यसरी नै वर्णन गर्नु थाल्छ, उसको रूपको, उसको सुन्दरताको वर्णन गर्नु थाल्छ। जब वर्णन गर्दा गर्दा उसले त्यहाँदेखि भन्छ कि फुलले भन्छ, यो कदापि पनि हुनु सक्दैन, किनभने तिमी यति धेरै रातो छौ, यति धेरै सुन्दर छौ, तिमीसँग फ्रिडम छ भन्छ। तिम्रो र मेरो कदापि पनि रिलेसनसिप या एउटा रिस्ता, एउटा सम्बन्ध बनिनु सक्दैन भनेर भन्छ। अनि फुलले त्यसो भनेपछि त्यहाँदेखि चराले भन्छ, म तिम्रो लागि जे पनि गर्न तयार छु, म तिम्रो लागि जे पनि गर्नु तयार छु भन्छ। तब फुलले सोध्छ, ठिकै छ नि त, यदि तिमीले मलाई यति धेरै नै प्रेम गर्छौ भने म तिमीलाई जुन लिएर आइदेऊ भन्दिनँ, म तिमीलाई तारा झारिदेऊ भन्दिनँ, तर तिमीले तिम्रो रूप जस्तै मलाई पनि रातो बनाइदेऊ भने म तिमीसँग विवाह गर्छु, म तिमीसँग सम्बन्ध बनाउँछु, म तिमीसँग रिलेसनसिपमा आउँछु भन्छ चराले, हामी फुलले। त्यहाँदेखि त्यो फुलले त्यस्तो भनेपछि चरा जान्छ निराश भएर, अब के गर्ने, अब उसलाई मैले रातो कसरी बनाउने, उसलाई म प्रेम पनि गर्छु, उसँग म रिलेसनसिपमा आउन चाहन्छु भनेर जब उसले मनमा चिन्ता भएर त्यो रात जान्छ, बस्छ। अनि भोलि बिहानै आउँछ। आउँदाखेरि उसले त्यो फुलको जुन काँडा हुन्छ त्यो काँडामा आफ्नो हृदय, आफ्नो छातीलाई गाडिदिन्छ। जब त्यो छातीलाई गाडिदिएर उसको त्यो जिउबाट खुन चुहुनु थाल्छ। जति धेरै खुन चुन्छ त्यो फुल त्यति नै धेरै रातो हुँदै जान्छ। उसको त्यो छातीमा अझै गाडी गाडी भित्र पस्दा पस्दा अझै त्यो फुल रातो हुन थाल्छ। अनि जब त्यो चरा त्यो फुलको फेदमा झर्छ र त्यो फुल पुरै रातो भइसक्छ। जब रातो भइसकेपछि त्यहाँदेखि त्यो फुल ऊ पहिला नि यति धेरै सुन्दर थियो सेतो फुल, तर आज ऊ फेरि रातो भइकन झन बगैँचामा सबैभन्दा सबैभन्दा सुन्दर हुन्छ। तर जब उसले आफ्नो खुट्टामा हेर्छ, जब उसले आफ्नो फेदमा हेर्छ, त्यतिखेर उसले देख्छ कि त्यो चराको सास गइसकेको छ, त्यो चराले मृत्युलाई अँगालिसकेको छ। अनि ऊ रुन्छ, ऊ कराउँछ, ऊ चिच्याउँछ। उसले भन्छ, तिम्रो प्रेम साँचो थियो, तिम्रो प्रेममा सत्य थियो, तर मैले बुझ्न सकिनँ। ऊ कराउँछ, रुन्छ, यति धेरै रुन्छ, यति धेरै रुन्छ कि उसको त्यो पातहरू, हाँगाहरू सबै लुइकिन थाल्छ। प्रिय हो, म तपाईँहरूलाई भन्नु चाहन्छु, आज हामी कहाँ छौँ, के गर्दैछौँ, कस्तो छौँ, यी सबै कुराहरू क्षणभरको लागि हो। तर प्रिय हो, तपाईँ र मैले एउटा मात्र विश्वास गर्ने परमेश्वर पिताले त्यो चरा जस्तै तपाईँलाई आएर भन्नुहुँदैछ, ए मेरो छोरा, ए मेरो छोरी, म तिमीलाई यति धेरै प्रेम गर्छु। त्यो संसारको कुरालाई छोडिआऊ, त्यो संसारको कुरादेखि फर्किआऊ। सिर्फ मेरो जीवनमा मेरो प्रभुले भन्नुभएको छ, स्वर्ग तिम्रै निम्ति हो। आज स्वर्गमा घर बनाउनु हाम्रै निम्ति हो। आज यसै गरी भन्छु प्रिय हो, यूहन्ना जन 3:16 यसो भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। हेर्नुहोस् प्रिय, यति धेरै बाइबलमा भनिएको छ, आज संसारलाई यति धेरै प्रेम गर्नुभयो परमेश्वरले कि उहाँले एकमात्र पुत्र दिनुभयो। के प्रिय हो, आफ्नो आमाले आफ्नो छोरालाई त्याग्न सक्छ र? प्रिय हो, आज कसैको छोरा मर्यो भने, कसैको बुढा मर्यो भने, कसैको सम्बन्धमा कोही बित्यो भने हामी गएर त्यहाँ शोक मनाउँछौँ होला, दुई थोपा आँसु झारिदिन्छौँ होला, दुई शब्द राम्रो बोल्छौँ होला। तर प्रिय हो, जब तपाईँ र मेरो जीवनबाट आफ्नो आफ्नो घरको कोही जान्छ नि, त्यतिखेर त्यो दुःख यति साह्रो हुन्छ कि, किनभने प्रिय हो, आफूले जब पर्छ अनि आफूलाई थाहा हुन्छ। जस्तै भनिन्छ नेपालीमा एउटा कुरा, अचानोलाई के थाहा खुकुरीको तोड, है? ए खुकुरीलाई के थाहा अचानकको पीडा, खुकुरीलाई के थाहा अचानकको पीडा। त्यस्तै प्रिय हो, तपाईँ र मेरो लागि परमेश्वर पिता आज आउनुभयो, मर्नुभयो यो संसारमा, हामीलाई हाम्रो पापहरू उठाइ लानुभयो सिर्फ तपाईँ र मेरो निम्ति। प्रिय हो, म तपाईँहरूलाई यो भन्न चाहन्छु, परमेश्वर मात्र हुनुहुन्थ्यो जसले पापीलाई खोज्नुभयो। परमेश्वरले धर्मीलाई बचाउन आउनु भएको होइन, तपाईँ र म पापी भएको व्यक्तिहरूलाई बचाउन आएको। अगाडि पास्टरले उद्धार पाइसकेको छ, ऊ जिउँदै स्वर्ग जान्छ भन्ने छैन। तर प्रिय हो, तपाईँ र मैले गरेको थोक र तपाईँले मैले गरेको विश्वासले आज हामी स्वर्ग जाने हो। त्यसै गरी भन्छु म फेरि पनि, आउनुहोस्, प्रभुमा जीवन छ, उहाँसँग पिउनुहोस्। कहिले पनि प्रभुले कहिले पनि तिर्खा नमोट्ने पानी उहाँले दिनुहुन्छ। प्रिय हो, फेरि पनि सबैलाई जय मसीह र नमस्ते। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होला भनिदिनुहोस्, किनभने म यो प्लेसमा नयाँ छु, यो अहिलेको टेक्नोलोजी, यो कन्टेन्ट क्रिएटरमा म नयाँ छु, त्यतिखेर मलाई ज्ञान पनि छैन, क्षमा गरिदिनुहोस्। कति कुराहरू बोल्नु जान्दिनँ होला, यही कारणले गर्दाखेरि हो। म प्र्याक्टिसमा छु, म सिक्दैछु। तपाईँहरूको माया र तपाईँहरूको लाइक र कमेन्टको गरिदिनुहोस् भिडियोमा। फेरि पनि सबैलाई जय मसीह, धन्यवाद।